नमस्कार। रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। आज पनि यो लोकमञ्च मार्फत विविध कुराकानीहरू, कहिले कुराकानी, गीत सङ्गीतका विविध जानकारी, लोकगीत दोहोरीको क्षेत्रमा भए गरेका विविध जानकारीहरू चाहिँ हामी प्रस्तुत गर्ने गरेका छौँ। के कस्ता उतार चढावहरू आए यो साताभरि, के भन्छन् गीत सङ्गीतसँग सम्बन्धित झुकाव राख्ने व्यक्ति, व्यक्तित्व, कलाकारहरू, उहाँहरूका विविध कुराहरू र गीत सङ्गीतसँग सम्बन्धित विविध प्रसङ्गहरू पनि राख्ने गरेका छौँ। सोही क्रममा आजको कार्यक्रम लोकमञ्चको सुरुवातमा साताभरि के कस्ता साङ्गीतिक गतिविधि भए त्यसको सन्दर्भमा हामी केही चर्चा गर्छौँ। सुरुवातमा चर्चा गर्ने क्रममा साताभरि के कस्ता गतिविधि भए गीत सङ्गीतका, अहिले तीजको रमझम छ र तीजका विविध कार्यक्रममा कलाकारहरू देश विदेशका कार्यक्रममा व्यस्त छन्। नेपालभित्रै पनि विविध सङ्घ संस्था र ग्रामीण भेग, सहरी भेग हरेक क्षेत्रमा ती त्यस्ता कार्यक्रमहरू पनि भइरहेका छन्, कलाकारहरू व्यस्त पनि रहेका छन्। अब जानकारी गरौँ, गत हप्ता शुक्रबार नारायण रायमाझी साङ्गीतिक साँझको सम्बन्धमा। नारायण रायमाझी साङ्गीतिक साँझ 2080 सम्पन्न भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आयोजनामा गत शुक्रबार प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रममा रायमाझीले आफ्ना दर्जनौं रमाइलो र कालजयी गीतहरू प्रस्तुत गरे। कार्यक्रममा संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीको प्रमुख आतिथ्यमा भएको थियो। समारोहमा सङ्गीत र चलचित्र क्षेत्रका ठूला हस्तीहरू प्रेक्षालयमा उपस्थित थिए। 1300 सिट क्षमताको हलमा दर्शक नअटाएर बाहिर डबलीमा पनि धेरै दर्शकहरूको उपस्थिति थियो। रायमाझीले आफ्ना चर्चित गीतहरू सम्झी रेलैमा, फुलबुट्टे चोलीमा, रामदी पुल तर्ने बित्तिकै, गेटमा बेली जाई, कालो केसमा रातो रिबन, पसिनाले पैसा साटेर, माया पैँचो नदेऊ साइली, लाइछौ बेसन, नमुछी आमा दहीमा टीका, हाँसेर बोलिदेऊ माया, सानमानीले झुक्क्यायो मलाई लगायतका गीतहरू प्रस्तुत गरे। कलाकारहरू शर्मिला गुरुङ, लक्ष्मी नेउपाने, कुलेन्द्र विश्वकर्मा, राधिका हमाल, राजु गुरुङ, कृष्ण रेउले, टीका पुन, विक्रम परियार, कुशल बेलबासे, चेतन गोतामे, कमला पोखरेल, दीपिका बयम्बु, प्रकाश दुत्तराज, रचना रिमाल, सुप्रिम मल्ल ठकुरी, पूजा देवकोटा लगायतले प्रस्तुतिमा रायमाझीलाई साथ दिए। कार्यक्रम विभिन्न चरणमा सम्पन्न भएको थियो, जसमध्ये शिरीष देवकोटाले औपचारिक कार्यक्रमको सहजीकरण गरेका थिए। त्यसपछि रमेश बिजी, पुरुषोत्तम नेउपाने, दुर्गा रायमाझी र प्रकाश सपुतले कार्यक्रमको सहजीकरण गरेका थिए। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिष्ठानका संस्थापक अध्यक्ष अम्बर बिरही गुरुङ, पूर्व अध्यक्षहरू प्रजापति पराजुली, दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने, चन्द्र शर्मा, बद्री पङ्गेनी, रमेश बिजी, एमाले नेता प्रदीप गेवाली, निर्देशक तथा फिल्म अभिनेता निर शाह, गायक बमबहादुर कार्की, गीतकार कृष्णहरि बराल, कलाकारहरू मदनदास श्रेष्ठ, सन्तोष पन्त, केकी अधिकारी, वर्षा शिवाकोटी लगायतको उपस्थिति थियो। नारायण रायमाझी साङ्गीतिक साँझ 2080बाट उठेको रकम सामाजिक कार्यमा लगाइने भएको छ। एकल साँझ कार्यक्रमको आयोजना खर्च कटाएर बचेको सबै रकम सामाजिक कार्यमा लगाइने प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले जानकारी दिइन्। जनचेतनामूलक सांस्कृतिक महोत्सव 2080 सम्पन्न भएको छ। स्वीकृति इभेन्ट म्यानेजमेन्टको आयोजनामा भ्रिकुटी मण्डपमा आयोजित महोत्सवको सह आयोजकहरूमा समाज कल्याण परिषद, राष्ट्रिय स्वास्थ्य कोष, नेपाल होस्टल एसोसिएसन केन्द्रीय समिति, hostel association Kathmandu, Lions Club of Kathmandu, राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान, काभ्रेपलाञ्चोक जिल्ला समिति, यसैगरी राष्ट्रिय लोक संस्कृति संरक्षण प्रतिष्ठान नेपाल रहेका थिए। कार्यक्रममा करिब 350 जना चर्चित एवं लोकप्रिय कलाकारहरूको उपस्थिति रहेको थियो भने दर्जनौं कलाकारको प्रस्तुति रहेको थियो। विभिन्न झाँकीसहित प्रस्तुत भएको कार्यक्रममा लागु औषध दुर्व्यसन, सर्ने नसर्ने रोगहरू, सामाजिक सञ्जालको दुरुपयोग, सुर्तीजन्य पदार्थको नियन्त्रण, सुरक्षित वैदेशिक रोजगार, सडक सुरक्षा, लैङ्गिक हिंसा, भ्रष्टाचार लगायतका विषयवस्तुमा आधारित जनचेतनामूलक सडक नाटकको विशेष प्रस्तुति भएको थियो। संस्कृति सम्बन्धी नीति बन्ने भएको छ। नेपालमा पहिलो पटक संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संस्कृति नीति बनाउन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको संयोजकत्वमा 13 सदस्यीय कार्यदल गठन गरेको हो। मन्त्रीस्तरीय निर्णयअनुसार कार्यदल गठन भएको मन्त्रालयले जनाएको छ। सोमबार सिंहदरबारमा भएको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा पर्यटन मन्त्रालयको आगामी कार्ययोजनाबारे बोल्दै पर्यटन मन्त्री किराँतीले पहिलो पटक संस्कृति नीति बनाउन विज्ञ सरोकारवाला सहितको कार्यदल गठन गरिने र उक्त कार्यदलले करिब 2 महिनामा प्रतिवेदन बुझाउने गरी समयावधि तोकिने जानकारी दिएका थिए। कुलपति भूपाल राईको संयोजकत्वमा गठित 13 सदस्यीय समितिमा पूर्व व्यवस्थापिका सांसद सदस्य मल्ल के सुन्दर, भाषा आयोगका सदस्य डाक्टर अमर गिरी, संस्कृति महाशाखाका प्रमुख दामोदर गौतम, संस्कृतिविद डाक्टर प्रेम खत्री, संस्कृतिविद डाक्टर दिल्ली ओली, पूर्व सचिव डाक्टर मानबहादुर विश्वकर्मा, प्राध्यापक डाक्टर वीणा पौड्याल, देवशरण यादव, सांस्कृतिक भोगीराज चामलिङ, चलचित्र निर्देशक नवीन सुब्बा र सदस्य सचिवमा संस्कृति शाखा प्रमुख उपसचिव पुण्यमाया गुरागाई रहेका छन्। पाँचौं सगरमाथा म्युजिक अवार्ड 2080 को उत्कृष्ट 5 सार्वजनिक भएको छ। नेपाली कला र स्रष्टाको सम्मान, नेपाली संस्कृति संरक्षण र प्रवर्धन हाम्रो अभियान भन्ने मूल नाराको साथ हुन लागेको अवार्डमा 32 विधामा उत्कृष्ट 5 सार्वजनिक भएको हो। जुरी र आयोजक समितिको निर्णयको आधारमा उत्कृष्ट 5 छनौट गरेको अवार्ड आयोजक संस्था अर्थ नेपाल प्रणालीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। अवार्डमा राष्ट्रिय, चलचित्र, पप, आधुनिक र लोक दोहोरी विधामा कलाकर्मीहरूले सहभागी जनाएका छन्। अवार्डमा भोट र जुरी समितिको मतलाई आधार मानेर विजेताको घोषणा गरिने कार्यक्रम संयोजक मनोज थापाले जानकारी दिए। दोस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2080 को उत्कृष्ट 5 मनोनयन सार्वजनिक भएको छ। गत सोमबार सार्वजनिक भएको उत्कृष्ट 5बाट सर्वोत्कृष्ट 1 घोषणा हुनेछ। अवार्ड कार्यक्रम यही आउँदो भदौ 25 गते बिजी ब्याङ्क्वेट गङ्गबोमा सम्माननीय उपसभामुख इन्दिरा राणाको प्रमुख आतिथ्यमा हुने अवार्डका अध्यक्ष सविता पोखरेलले जानकारी दिए। कार्यक्रममा नारी सम्मानित कलाकारका लागि तीजको दर पनि खुवाइने भएको छ। गत वर्ष शिवशक्ति तीज म्युजिक अवार्डको नामले स्थापित भएको यो अवार्ड यो वर्षबाट भने म्युजिक खबरले ब्रान्डिङ गरेको छ। कार्यक्रमको सम्बन्धमा जानकारी दिँदै अध्यक्ष पोखरेल।
यो अवार्ड भन्ने बित्तिकै नामै काफी छ। अवार्ड आफैमा के हो भनेदेखि स्रष्टाहरूलाई जुनसुकै जसले अवार्ड पाउँछ उहाँहरूलाई सम्मानित गर्नु हो। उद्देश्य भनेको हामीले उहाँहरूलाई सम्मान गर्नु नै हो। र अब यति बेला हामी सङ्घारमै छौँ, अब एक हप्ता पनि छैन। 25 गते बिजी भेङ्कटमा माननीय उपसभामुख इन्दिरा राणा को प्रमुख आतिथ्यमा अवार्ड हुँदैछ। विभिन्न 25 विधामा हामीले चाहिँ हामीसँग सहभागी भएका हामीले आवेदन आह्वान गरेका थियौँ। त्यो मध्येबाट जतिजनाले सहभागी हुनुभयो त्यो मध्येबाट हामीले उत्कृष्ट 5 छनौट गरेका हौँ। र 25 विधामा उत्कृष्ट भएका 5जना मध्येबाट प्रत्येक विधामा 5जना मध्येबाट एकजना उत्कृष्ट हुनुहुनेछ, उहाँहरूलाई अवार्ड प्रदान गर्दैछौँ। मेन उद्देश्य भनेको उहाँहरूलाई सम्मान गर्ने हो, हौसला प्रदान गर्ने हो। अवार्ड पाएपछि उहाँहरूले चाहिँ आफूलाई थप जोस जाँगर प्राप्त होस् भन्ने नै हो।
धिताल फिल्म्स एन्ड म्युजिक प्रणालीको आयोजनामा तीज म्युजिक अवार्ड 2080 हुन लागेको छ। पहिलो पटक अवार्डको शुभारम्भ गर्दै नेपाली कला, संस्कृति, रीतिरिवाजको सम्मानार्थ तीज गीत र तीजका कलाकारहरूलाई सम्मान गर्दै अवार्ड कार्यक्रम राखेर हौसला प्रदान गर्न खोजिएको अवार्डका अध्यक्ष होम धितालले जानकारी दिए। केही दिनमै उत्कृष्ट 5 मनोनयनको सार्वजनिकको तयारी रहेको र यही भदौ 30 गते अवार्ड कार्यक्रम रहेको अध्यक्ष धितालले जानकारी दिए। हजुर, साताभरि के कस्ता साङ्गीतिक गतिविधि रहे? गीत सङ्गीतहरू त केही आइरहेका छन्, तीजका गीत सङ्गीतहरू आइरहेका छन्, अन्य साङ्गीतिक गतिविधि तीजका कार्यक्रमहरूमा कलाकार देश विदेशका कार्यक्रममा व्यस्त रहेका छन्। यो गतिविधिको जानकारी गराइसकेपछि अब एउटा सामग्री प्रस्तुत गर्छौँ। कलाकारका लागि कहिलेकाहीँ यी यस्ता विविध कार्यक्रममा जान्छन्, पैसा पनि जम्मा गर्छन्, आर्थिक रूपमा पनि बलियो पनि हुन्छन्, चर्चाको हिसाबमा पनि लोकप्रियता कमाइरहेका हुन्छन्। तर कहिलेकाहीँ लोकप्रियता कमाइरहँदाखेरि अवस्था जटिल र गम्भीर पनि बन्न सक्छ। यसैसँग सम्बन्धित एउटा सामग्री हामी प्रस्तुत गर्छौँ। कलाकार सरस्वतीको वरदान हुन्। प्रतिभा भएका कलाकारले विभिन्न भाव झल्किएका गीत सिर्जना गर्ने, गाउने गर्दछन्। जब सङ्गीतले लोकको मन छुन्छ तब सम्बन्धित गीतका कलाकारले ख्याति कमाउँदछन्। देश विदेशका साङ्गीतिक कार्यक्रमका लागि सहभागिता जनाउँदछन्। सहभागिता मात्र होइन, आर्थिक रूपमा पनि राम्रो पारिश्रमिक हुने केही कलाकारले बताउँदै आएका छन्। त्यसो त केही कलाकारहरूले गीत सङ्गीतको माध्यम मार्फत नै काठमाडौँमा घर, जग्गा, गाडी खरिद गरेका छन्। काठमाडौँ लगायत चितवन, पोखरा लगायतका मुख्य सहरहरूमा घर जग्गा जोडेका छन्।
सङ्घर्ष मेहनत गरेर केही कलाकार जस्तै खड्ग गर्बुजा, शर्मिला गुरुङ, सुनिता दुलाल लगायतका दर्जनौं कलाकारले खुसी व्यक्त गरेका छन्। तर केही कलाकार भने 4-5 दशक अघिदेखि यो क्षेत्रमा लागे पनि जीवन कष्टकर नै रहेको बताउँदै आएका छन्। गीत सङ्गीतमा राम्रो लोकप्रियताका साथसाथै आर्थिक उपार्जन पनि राम्रो हुने, तर त्यसलाई व्यवस्थापन गर्न सकिएन भने अवस्था असहज हुने बताउँछन् गायक तथा राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालका महासचिव नमराज ढुङ्गाना।
कसलाई रोग कतिखेर लाग्छ भन्ने कुरा त बाजा बजाएर म फलान दिन यसरी आउँछु तिथिमिति तोकेर आउने कुरा त होइन। यो जो कोहीलाई पनि म अहिले यसरी बोलिरहेको छु, म भरे नै मलाई पनि रोग लाग्न सक्छ, म आफू नै बिरामी हुन सक्छु। त्यो यस अर्थमा पनि अब आफूले सेभ गर्ने बानी बसाल्नु पर्यो। थोरै कमाएर पैसा हुँदा खर्च धेरै गर्ने, हाइफाई गर्ने, सामान्य गाडी चढेर हिँड्नुपर्ने ठाउँ पनि ट्याक्सीको प्रयोग गर्ने, ट्याक्सी लिएर जानुपर्ने ठाउँ पनि कार रिजर्भ गरेर हिँड्ने, अनि 10,000 आम्दानी गरेर आयो अनि 5,000 चाहिँ खर्च गर्ने। यो कलाकारको अलिकति खर्च चाहिँ गर्ने बानी लागेको छ। यसलाई हामीले चाहिँ खर्च गर्नु भने जोगाउनु भनेकै आम्दानी बढाउनु हो। त्यो हिसाबले खर्च जोगाउनु पर्यो, बचत गर्नु पर्यो र स्वास्थ्य बिमाको लागि चाहिँ हामीले जागरुक गराउनु पर्यो।
गीत सङ्गीतमा योगदान दिएका तर आर्थिक स्थिति कमजोर भएका, स्वास्थ्य समस्या भएका कलाकारलाई राज्यले हेर्नुपर्ने गायिका सावित्री केसी बताउँछिन्।
कलाकार कलाकार मिलेर कति जेल गर्ने हैन, 2-5 हजार सहयोग अथवा 1 लाख 50,000 25,000 आफ्नो आफ्नो सक्दो क्षमताले त अब गरिन्छ नै, तर त्यसले पुगेन क्या। अनि आवाज त धेरै अगाडिदेखि नै उठेको हो, तर राज्यले बेवास्ता गरिरहेछ। यो कुरा चाहिँ राज्यले चाहिँ एकदम गम्भीर रूपमा हेर्न पर्यो। यो आवाज चाहिँ अब सबैजना मिलेर सकेसम्म अब अझै पनि राज्यसँग आवाज उठाउन जरुरी छ।
कतिपय कलाकार गीत सङ्गीतको माध्यम मार्फत खुसी व्यक्त गरेका छन् भने कतिपय विदेश पनि पलायन भएका छन्। कतिपय कलाकार स्वास्थ्य अवस्था जटिल हुँदा कलाकारका हक हितका निम्ति सञ्चालित सङ्घ संस्थाले सहयोग गर्ने, कलाकार कलाकारको टोली नै मिलेर सहयोग गर्ने र सहयोग माग्नुपर्ने अवस्था रहेको छ। यो विषयमा यसो भन्छन् गायिका मिना प्रसाई।
एउटा सामान्य एउटा अब नेताज्यूहरूतिर पनि लाँदाखेरि एउटा सामान्य नेतालाई बिरामी भयो भने दिल्ली, बम्बई, चाइना, जापान पुर्याउँछन्। हामीलाई चाइना जापान कहीँ पनि पुर्याउनु पर्दैन, मात्र यति राज्यले अलिकति अलिकति सहयोग गरिदियोस् न। हामी यत्रा सहस्र यहाँ सहस्र कलाकारहरू आएका छौँ, सबैजनाले हातेमालो त हामी गरिराखेका छौँ, त्यतिले पुग्ला नपुग्ला त्यो भनेर मात्रै हामीले एउटा राज्यसँग यति अनुरोध गरेको हो। यति अनुरोध हामी अब सायद यस्तो बिराम परेको थिएन भने कुनै अनुरोध माग्दै हिँड्ने हामी कलाकार पनि होइन, तर यस्तो मर्माहित अवस्थामा पनि एउटा राज्यले हेर्दैन भने अनि हामी नेताको चुनावमा के गीत गाउँदै हिँड्नु, नेतालाई यो नेतालाई चिनाउँ भनेर, यो नेतालाई जिताउँ भनेर हामी कुन त्यो प्रचार प्रचार गीत गाएर हिँड्नु, कुन कलाकारको मन मान्छ होला, कुन कलाकारको दिलबाट चाहिँ त्यो आवाज निस्किन्छ होला। यो कुरामा चाहिँ साह्रै राज्यले सोच्नुपर्ने, एकदम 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 गम्भीर सोच्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो स्वर्णिम जीवन नै गीत सङ्गीत भनेर होमिएका सर्जक, गायक, वाद्यवादक लगायत कलाकारलाई स्वास्थ्य सम्बन्धी जटिल अवस्था समस्या हुँदा राज्यको तर्फबाट एउटा नीति ल्याउन पहल हुनुपर्ने आवश्यक देखिन्छ। उसो त तत्काललाई कलाकारिता क्षेत्रबाट उपार्जन भएका आर्थिक स्रोतलाई व्यवस्थापन गरी सदुपयोग नगरे भोलि धेरै कलाकारहरूको अवस्था दयनीय नबन्ला भन्न सकिँदैन। हजुर, यो सामग्री प्रस्तुत गरिसकेपछि अब यसबाट हामीलाई थाहा हुन्छ कलाकारका लागि अवस्था सहज पनि छ, गाह्रो पनि छ। सहज कुन अर्थमा छ भने कलाकारले हरेक कुराहरूलाई व्यवस्थापन गरेर लाग्यो भने सहज छ र गाह्रो व्यवस्थापनमा केही कमी कमजोरी आयो र भोलिको दिनमा केही सोचिएन, ती कुराहरूलाई ध्यान दिएन भने अवस्था जटिल बन्न सक्छ। यसैसँग सम्बन्धित यो सामग्री हामीले प्रस्तुत गरिसकेपछि अब यो क्रममा अर्को एउटा सामग्री प्रस्तुत गर्छौँ। एउटा स्टुडियोमा हामी पुगेको बखतमा जो रामहरि भण्डारी, उहाँको गीत सङ्गीतमा लामो अनुभव रहेको छ, उहाँको गोल्डेनको सारीमा निकै चर्चामा रह्यो। त्यसपछि अन्य हरेक क्षेत्रमा गुन्जने गीतहरू सिर्जना गर्ने र गाउने अब्बल गायकको रूपमा परिचित हुनुहुन्छ र उहाँले गीत गाइरहँदाखेरिको बखतमा हामी आरबिजी रेकर्डिङ स्टुडियोमा पुगेका थियौँ। उक्त स्टुडियोमा भएको र कलाकारका केही गीतसँग सम्बन्धित प्रतिक्रिया हामी स्टुडियो रिपोर्ट स्वरूप यो सामग्री हामी प्रस्तुत गर्छौँ।
हजुर, यति बेला हामी आरबीजी डिजिटल रेकर्डिङ स्टुडियो प्राली, जुन यो रेडन पुल नजिकै रहेको स्टुडियोमा छौँ। यो स्टुडियो मार्फत गीतहरू धेरै रेकर्ड पनि भइरहेका छन्, हुने गरेका पनि छन्। व्यस्त स्टुडियो पनि हो र यो स्टुडियोमा आउँदाखेरि यति बेला वरिष्ठ गायक हुनुहुन्छ जो उहाँका धेरै गीतहरू, सयौँ गीतहरू आइसकेका छन्, केही चर्चामा पनि छन्, केही सन्देश दिने खालका, कतिपय रमाइला खालका गीत पनि छन्। रामहरि भण्डारी यति बेला स्टुडियोमा एउटा नयाँ गीत रेकर्ड गर्दैछन् र गायिकाको भने स्वर राखिसकिएको छ र गायकले यति बेला गाउँदैछन् र मदन सुफिक्स जो रेकर्डिस्टको रूपमा एरेन्जर पनि हुनुहुन्छ, यो गीतको एरेन्ज पनि उहाँले नै गर्नुभएको छ र रेकर्डिस्टको रूपमा पनि अहिले हुनुहुन्छ यहाँ। र स्टुडियोमा के कसरी यो नयाँ गीत आउने गरेको गीत रेकर्ड हुँदैछ, यसको सन्दर्भमा हामी केही झलकहरू तपाईँमाझ प्रस्तुत गर्छौँ।
कहिले पहाड कहिलेको खोलीतिर, जङ्गलमै बास पर्छ कि लाग्छ पिर, भगवानकै भरमा रक्षा गरिदेऊ सबैलाई बाबा विश्वकर्मा। कहिले पहाड कहिलेको खोलीतिर, जङ्गलमै बास पर्छ कि लाग्छ पिर, भगवानकै भरमा रक्षा गरिदेऊ सबैलाई बाबा विश्वकर्मा, रक्षा गरिदेऊ।
इष्टका हाड कहिलेको खोलीतिर, जङ्गलमै बास हुन्छ कि लाग्छ पिर, भगवानकै भरमा रक्षा गरिदेऊ सबैलाई बाबा विश्वकर्मा।
भर्खरै मात्र जुन गीतको रेकर्डिङ सम्पन्न भएको छ, गायिकाको भोकल पहिले नै राखिसकिएको छ भने र गायकले गाएर निस्किसक्नु पनि भएको छ। गायकसँग पनि हामी केही यो गीतको सम्बन्धमा केही प्रतिक्रिया लिन्छौँ। यति बेला यो गीतको एरेन्ज गर्नुहुने र रेकर्डिस्ट पनि हुनुहुन्छ मदन सुफिक्स, उहाँसँग हामी केही प्रतिक्रिया लिन्छौँ। भर्खरै मात्र जुन रामहरि भण्डारीले गाउँदै हुनुहुन्थ्यो, यो गीत तपाईँ आफैले पनि एरेन्ज गर्नुभएको हो होइन? यो कस्तो प्रकारको गीत हो? एरेन्ज गरिरहँदाखेरि यो गीत के कस्तो होला सम्भावना, त्यसको बारेमा बताइदिनुहोस् न।
यो गीत विशेष गरी काठे लोकदोहोरी गीत आदरणीय अग्रज दाई रामहरि भण्डारीको, उहाँको चाहिँ धेरै गीतहरू यो ड्राइभर गाडी सम्बन्धीको गीतहरू त्यो राम्रो राम्रो गीतहरू रहेछ। अनि योचोटि पनि हामीले यो बाबा विश्वकर्मा भनेर भन्ने शब्द राखेर विश्वकर्मा बाबालाई सम्झेर एउटा गीत गर्ने हाम्रो निर्णय थियो। अनि त्यसरी नै यो गीत तयार भयो। यसमा मैले एरेन्ज गरेँ, दाइले गाउनुभयो अनि बहिनी मन्दिरा मिश्रले गाउनुभयो। गीत राम्रो छ। बाबा विश्वकर्माको अवसर पारेर छिट्टै युट्युबमा आउँदैछ, बजार व्यवस्थापन हुँदैछ। गीत राम्रो छ। फरक पाटो त यसको बाबा विश्वकर्मालाई सम्झेर अहिलेसम्म गीत गरेको जस्तो मैले सुन्नमा पाएको छैन, छ भने पनि सुनेको छैन। त्यो एउटा शब्दहरू फरक छ अनि मेलोडी त अब हाम्रो काठे भाकाहरू नै हुन्, राम्रो छ। अनि काम गर्दाखेरि खुसी लागेको थियो, राम्रो लागेको थियो। काम गर्दै गर्दाखेरि अप्ठ्यारो फिल भएको थिएन, सजिलो राम्रो अनि छिटो पनि हुने प्रकारको गीत थियो, राम्रो छ।
हजुर, भर्खरै मात्र यो बाबा विश्वकर्मा बोलको गीत गाएर स्टुडियोबाट तपाईँ यहाँ बाहिर पनि आइसक्नु भएको छ होइन? गाउँदाखेरि पनि निकै मजा आनन्द लिएर तपाईँले गाइरहनु भएको थियो। यो गीत अलिक फरक खालको भनेर रेकर्डिस्टले पनि बताइसक्नु भइसकेको छ होइन? अहिलेसम्म गाएको मध्ये कस्तो हो, तपाईँले सयौँ गीत गाइसक्नु भएको छ?
यो गीत चाहिँ यस्तो हो, यो गीत चाहिँ अब यो बाबा विश्वकर्मा पनि एकै दिन र हरितालिका तिज पनि एकै दिन परेको हुँदा मैले यो बाबा विश्वकर्मा पूजाभन्दा अगाडि निकाल्ने। यो विश्वकर्मा चाहिँ मैले किन राखेँ भन्दा सधैँभरि अथवा दिनका दिनै दुर्घटनाहरू भइरहन्छन् होइन। अब अस्ति नै पनि त्यहाँ पेप्सी कोलातिर भए, अब दिनदिनै यस्तो घटना भइरहेको क्रममा मैले चाहिँ यो बाबा विश्वकर्मा भगवान्कै भरमा सबैलाई रक्षा गरिदियो बाबा विश्वकर्मा भन्ने यो चाहिँ गीत गरेको हो। हाम्रो मदन सुपिस भाइले यसलाई धेरै मिहिनेत गर्नुभएको छ होइन। यो भाका अब पुरानै भाका भन्दा पनि हुन्छ। मेरो पहिलेको एउटा पुरानो गीतको भाकाबाट भाँचेर बनाएको छु। यसलाई बनाउँदाखेरि तपाईँको यसमा शब्दहरू फरक छन् अनि तपाईँको यसमा सबैलाई रक्षा गरिदियो बाबा विश्वकर्मा भन्ने यसको गीतको बोलै फरक छ अरूको भन्दा होइन। जहाँसम्म लाग्छ मैले जसरी गीत गाएको छु यो विश्वकर्माले पनि त्यसै गरी नै सबैजनाको रक्षा गरिदिनु भन्न चाहन्छु।
हजुर, आज हामीले यो गीतसँग सम्बन्धित रहेर स्टुडियोको के कस्तो तयारी हुँदैछ, के कस्ता गीत आउँदैछ भन्ने सम्बन्धमा आरबिजी रेकर्डिङ स्टुडियोमा आएर केही कलाकारसँग प्रतिक्रिया पनि लियौँ। रामहरि भण्डारीको स्वरमा रहेको जुन मन्दिरा मिश्रको स्वरमा निकै नै राम्रो गीत बाबा विश्वकर्मा बोलको गीत रेकर्ड भइरहेको छ। अब छिट्टै छायाङ्कन भएर छिट्टै आउने क्रममा पनि रहेको छ। यो गीतका सम्पूर्ण समूहलाई हाम्रो तर्फबाट पनि शुभकामना। हजुर, यो सामग्री हामीले प्रस्तुत गऱ्यौँ तपाईँमाझ। अब स्टुडियोमा गीतहरू रेकर्ड भइरहेका छन्, अहिले अलिक कमै मात्रामा छन्, तिजका कारणले गर्दाखेरि तिजका कार्यक्रमहरू छन्। अब यसपछि चाहिँ केही चाडबाड विशेषका, दसैँ तिहारका लगायत अन्य सदाबहार प्रकारका भाकाहरू रेकर्ड हुनेछन्। अब केही समय अगाडि तिजले गर्दाखेरि अलिक व्यस्त भएको स्टुडियो अहिले अलिक कम कम मात्रामा रहेका छन् केही काठमाडौँभित्रका स्टुडियोहरूमा है। हजुर, हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको लोकमञ्चमा हामी केही विशेष यो साताभरि के कस्ता गीत सङ्गीतका गतिविधि भए, साथमा लोकगीत दोहोरी गीतसँग सम्बन्धित केही चर्चा परिचर्चा गर्दै हामी अघि बढ्दैछौँ। र अर्को लोकमञ्चको अर्को श्रृङ्खलामा भने लोकगीत दोहोरी गीत सङ्गीतभित्र योगदान दिएका, अघि बढिरहेका, केही गर्छु भने सोच राखेका कलाकारसँग हामी कुराकानी गर्छौँ, त्यो अर्को श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामी यसरी अघि बढ्दैछौँ। अबको क्रममा एउटा कुराकानी हामी प्रस्तुत गर्छौँ। अहिले बहुचर्चित गायक रेशम थापा बिरामी छन्, हस्पिटलमै छन् उनी, अन्नपूर्ण न्युरो अस्पतालमा, र उहाँको अवस्था अहिले सुधारोन्मुख भएको चिकित्सकले बताएका छन्। र धेरै स्थानबाट धेरै सङ्घ संस्था, धेरै कलाकारले देश विदेशबाट साथ सहयोग गरिरहेका छन्, आर्थिक सहयोग पनि गरिरहेका छन्। यसैसँग सम्बन्धित रहेर हामी पछिल्लो अवस्था कस्तो छ उहाँको, यसैसँग सम्बन्धित रहेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घका वर्तमान कार्यवाहक अध्यक्ष हुनुहुन्छ प्रकाश कटुवाल, हामी उहाँसँग कुराकानी गर्छौँ। अहिले रेशम थापा जो वरिष्ठ गायक उहाँ बिरामी हुनुहुन्छ, उहाँको सहयोगार्थ उहाँलाई बचाउनुपर्छ, उहाँको फेरि पुरानै अवस्थामा गीत सङ्गीत सुन्नुपर्छ भन्ने धेरैको त्यस्तो ध्येय पनि रहेको छ, जसमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ व्यक्तिगत रूपमा तपाईँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अहिले कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ होइन? अहिले के भइरहेको छ, उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ?
यस्तो छ, विशेष त अहिले अब टिकटक मार्फत, फेसबुक मार्फत धेरै जसोले रेशम थापाको अवस्थाबारे जानकारी त पाइसक्नु भएको छ होइन। अब पहिलो चरणमा त उहाँको स्वास्थ्य अलिकति क्रिटिकल नै थियो, अलिकति टाउको ब्रेनमा नसामा समस्या, त्यसमाथि आधा ध्यान नचल्ने, मान्छे बेहोसी अवस्थामा, त्यो अवस्थामा हामीले हस्पिटल पुर्याएका थियौँ होइन। र अहिलेको स्थिति चाहिँ हेर्ने हो भने पक्कै भगवान भरोसा रेशम थापाको स्वास्थ्यमा पूर्ण रूपमा सुधार चाहिँ आइसकेको र आधा ज्यान प्यारालाइस अझै पनि नै छ त्यो, किन नसाको कारणले गर्दा अब ब्रेनमा पनि असर परेको हुनाले गर्दा केही आधा भागमा चाहिँ अब पूर्ण रूपमा क्षति नै देखिएको छ र त्यो बिस्तारै बिस्तारै नसाको कारणले अब त्यसमा थेरापी गर्दै जाँदा उहाँको सुधार चाहिँ आउँछ भन्ने अपेक्षा चाहिँ गरेका छौँ र पहिलाको भन्दा अहिले चाहिँ राम्रै देखिन्छ।
डाक्टरले सुझाव अथवा डाक्टरको सल्लाह अपरेसन गर्नु पर्दैन?
ठ्याक्कै पर्दैन भन्ने कुरा चाहिँ छैन। अझै पनि रेशम थापा दाईको बोल्ने क्रममा होइन अलिकति भित्री आत्माहरू अलिकति मस्तिष्कहरू मरेको टाइपको, बोल्दा पनि रोए टाइपको आउने होइन, आवाजहरूमा पनि अलिकति पहिलाको भन्दा फरक आएको, अनि बोल्ने क्रममा पनि झ्याप्पै मान्छे कहिले कहिले नचिनिहाल्ने अवस्था देखिएको हुनाले गर्दा अझै पनि 8-10 दिन चाहिँ हेरौँ भन्ने नै छ। डक्टरको राय सल्लाह चाहिँ अपरेसन ठ्याक्कै पर्दैन भन्ने कुराहरू चाहिँ छैन, तर पहिलाको भन्दा अलिकति सुधार आएको हुनाले गर्दा अब लगभग लगभग औषधिबाटै अपरेसन चाहिँ पर्दैन कि जस्तो लाग्छ हामीलाई पनि, तर डक्टरले चाहिँ 8-10 दिन हेरौँ भनेको हुनाले गर्दा केही समय चाहिँ अझै पनि छ।
भनेपछि डाक्टरले 8-10 दिन हेरौँ, अस्पतालको बसाइ त अझै लम्बेला जस्तो छ।
बसाइ त उहाँको थेरापी 5-7 महिना नगरी त सम्भव देखिँदैन होइन, किन नसाको बिरामी भएको हिसाबले पनि उहाँको थेरापीमा निकै समय लिनुपर्छ। अब हिँड्न सक्ने, अब व्हिलचेयरमा मात्रै पनि अलिअलि आफै खाना खान सक्ने भइदिनु भयो भने चाहिँ हामीले घर लाएर अब थेरापीको दिन ल्याउन पनि सकियो होइन। तर अहिले त्यो अवस्थाहरू चाहिँ छैन, अहिले उहाँले आफै खाना खान चाहिँ सक्नुहुन्न। अब एकापट्टि देब्रे पाटोहरू चाहिँ खुट्टा हात दुइटै नचल्ने र आधा ज्यान नै नचल्ने भएको हिसाबले केही समय चाहिँ अझै पनि हस्पिटलमा राख्नै पर्छ होला।
यो विशेष के के कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था हुने रहेछ चिकित्सकको भनाइ?
यो ब्लड प्रेसर हाई अथवा लो भएको बेलामा मान्छेलाई झ्याक्क रक्तचापले एकैचोटि झ्याम्मा हान्दाखेरिमा अब करेन्ट हाने जस्तो झड्का लाग्यो भन्ने दाइको पनि भनाइ छ होइन। अब मेरो आफ्नै बुबा पनि यस्ता यस्तै केसमा मैले लगभग निकै समय बुवालाई नै उपचारमा राखेको, मेरो बुवाको चाहिँ निको भयो होइन, पूर्ण रूपमा नभए पनि 99% निको भएको छ। अब बुवाले अझै पनि प्रेसरको औषधि खानुहुन्छ। तर रेशम दाईको विषयमा चाहिँ उहाँलाई झ्याप्प करेन्ट जस्तो हान्यो भन्ने कुरा छ। अब ब्लड प्रेसर हाई भएरै उहाँलाई चाहिँ झ्याप्प हानेको देखिन्छ, रक्तचापकै कारणले हो जस्तो लाग्छ मलाई। र डक्टरको भनाइ पनि त्यही नै छ। अब झ्याप्प हान्यो, जुन भाग भेट्यो भेट्यो, एक भाग भेटिहाल्यो, त्यो भेटेको भागमा नसाहरू चाहिँ सञ्चालन भएन, रगत सञ्चालन भएन, नसाको चाहिँ रगत चल्ने भल नै बन्द भएको स्थिति थियो दाईको चाहिँ।
भनेपछि यसको उपचार सम्भव छ? उपचारपछि पहिलेकै अवस्थामा गीत गाउन सक्ने अवस्था हुन्छ कि हुन्न, के छ?
अब ठ्याक्कै मलाई डक्टरी भाषा भित्री कुरा त मलाई थाहा छैन होइन, मैले भोगेको अन्य चिजहरू हेरेको रूपले हेर्दाखेरिमा चाहिँ अब पूर्ण रूपमा ठिक नभयो भने रेशम दाईले गीत गाउन चाहिँ सक्नुहुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ। यस्तो केसमा धेरै जसो निको भएका बिस्तारै थेरापी गर्दै गर्दा होइन, अब 2 महिना 4 महिना 6 महिना 1 वर्षसम्ममा हिँड्न सक्ने अवस्थामा धेरै बिरामीहरू चाहिँ आएको रेकर्ड चाहिँ छ। अब ब्रेनमै नसामै ह्याम्पर परेको हुनाले गर्दामा उहाँको विषयमा चाहिँ अलिअलि केही जटिलता चाहिँ छ, तर सुधार भएको देख्दा पक्कै पनि रेशम दाईको पनि राम्रो हुन्छ होला जस्तो लाग्छ। किनभने म सुरुबाटै रेशम थापा दाईको उपचारको लागि हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको होल युनिट हामी टिममा खटेका छौँ र उहाँको विषयमा अलिकति मलाई अलिकति अरूभन्दा धेरै जसो जानकारी भएको चाहिँ छ। तर पुरानो तुलना र अहिलेको तुलना हेर्दा चाहिँ दाईमा सुधार आउँछै भन्नेमा चाहिँ छु म।
प्रत्येक दिन तपाईँ हस्पिटलमा हुनुहुन्छ, डाक्टरसँगको परामर्श पनि लिइरहनु भएको छ होइन?
प्राय जसो चाहिँ मैले डक्टरको सल्लाह सुझाव चाहिँ लिइरहेकै छु। मैले क्रिटिकल अवस्था पार भएपछि अन्य सस्तो हस्पिटल सरकारी हस्पिटलमा लगेर उपचार पनि गरौँ भन्ने हाम्रो सल्लाह पनि थियो। अब त्यो सल्लाहमा चाहिँ अझै पनि केही समय हामीले अब क्रिटिकल अवस्थाहरू चाहिँ नटरेको हुनाले गर्दा केही समय अझै त्यहीँ राखेरै उपचार गरौँ भन्ने डाक्टर साहबको सल्लाह छ। र अन्ता हस्पिटलभन्दा अन्नपूर्ण न्युरो चाहिँ अत्यन्तै डक्टरहरू पनि अलिकति पुरानो अनुभवी होइन, अब नसा सम्बन्धीको अलिकति धेरै ज्ञान भएका हुनाले गर्दा रेशम थापाको उपचारमा पनि अत्यन्तै राम्रो चाहिँ भयो।
हाललाई अहिले दैनिक खर्च पनि उस्ता उस्तै हुन्छ कि फेरबदल के छ?
यस्तो छ, पहिला त आइसियुमा राख्यौँ हामीले, आइसियु भेन्टिलेसनमा राख्दा त्यो त अत्याधिकै खर्च आउँछ त्यहाँनिरको होइन। त्यो आइसियुमा राख्नु भनेको बिरामी लगभग लगभग अन्तिम स्टेजतिर पुगेपछि हामीले आइसियुमा राख्ने हो होइन। 4 दिन दाइलाई हामीले आइसियुमा राखेर त्यसपछि बेडमा सार्यौँ र सार्दै गर्दाको बखतमा सुधार चाहिँ आयो। अब अहिले नसाको औषधिहरू चलाएको भन्दा अलिअलि महँगो औषधि त चलाइएकै छ होइन, त्यहाँ पनि चिनेको हिसाबले अलिअलि डिस्काउन्टहरू पनि गर्ने एउटा वातावरण बनेको छ। त्यो हिसाबले अब पहिलाको खर्चभन्दा अलिक कम चाहिँ छ अहिले।
अब जस्तो खर्च जुट्ने र जुटाउने क्रमहरू तपाईँहरू लगायत अन्य देश विदेशमा रहेका धेरै शुभचिन्तकहरूले साथ सहयोग गरिरहेका छन्, तर उहाँको नाम, उहाँको साङ्गीतिक कोसेली अनुसार चाहिँ जुन हुनपर्ने अलि अप्ठ्यारै परिस्थितिमा हुनुहुन्छ है अहिले।
दाइले जस्तो गीत गाउनुभयो दाइकै जीवन्तमा मेल खाने जस्तो गीतहरू पनि त्यो गीतले भने अनुरूपै अहिले उहाँको लाइफ भइरहेको छ होइन। त्यसमाथि पनि हामी एउटा कलाकार सङ्गठनभित्र बसेर काम गरिरहेको व्यक्ति, अब रेशम थापा भनेपछि त कसले चिन्दैन र हाम्रो त एउटा चाहिँ गीत सङ्गीतको सिरिबेजै हो। त्यो सिरिबेज बिग्रनु ढल्नु भत्किनु भनेको त हाम्रो अस्तित्व पनि जानु हो होइन। त्यो कारणले गर्दा रेशम थापा जस्तो कलाकार हामीले बचाउनु पर्छ, उहाँ जस्तो कलाकार बाँच्न पर्छ होइन। अन्तिम सास रहन्जेल हामीले चाहिँ उहाँलाई साथ दिनै पर्छ, पाइला पछाडि सार्नुहुन्न भन्ने हिसाबले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको होल युनिट खट्यौँ र त्यो खटेको साथसाथै त्यो टिममा साथ दिनको लागि अब इन्द्रेणीका सञ्चालक कृष्ण कडेल होइन, लालीगुराँस.कमका सञ्चालक अब कमल सरगम लगायत अन्य थुप्रै कलाकारहरूले साथ दिनुभयो। यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रेशम थापा बचाउ अभियानमा चाहिँ धेरैजसो कलाकार, पत्रकार होइन, अब शुभचिन्तक, स्वदेश तथा विदेशमा छरेर बस्नुहुने गीत सङ्गीत पारखी साथीहरू पछिल्लोचोटि चाहिँ सबैले साथ दिएकै पाइन्छ।
यस अहिले उहाँलाई अब आर्थिक कुनै त्यस्तो सङ्कट पर्दैन।
सुरुमा त कसैसँग पैसै भएन होइन। अब हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केही प्रदेशका साथी, जिल्लाका साथीहरूले थोरै थोरै रकम हालियो र पछि मैले न्युरो अस्पतालसम्म पुग्दा म आफैले एक्लैले पनि खर्च गरेँ। अब मैले सकुन्जेल मैले गरिरहेको थिएँ र अब रेशम थापाको अपरेसन गर्नुपर्छ भन्ने खालको डक्टरको सल्लाह आएपछि अपरेसनमा अलिकति मोटै रकम लाग्ने भएको हिसाबले अब एक्लैले सम्भव हुँदैन यो केसमा र सबैसँग गुहार गर्नुपर्छ, साथीभाइ इष्टमित्रहरूलाई जानकारी पनि दिनुपर्छ, उहाँका फ्यानहरू होलान्, उहाँका गीत सुन्ने त्यो दर्शक श्रोता छन्, उहाँहरूसँग नै सबै यो कुराहरू जानकारी गराएर उहाँबाट सहयोग लिनुपर्छ भन्ने हिसाबले मैले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको एउटा हाम्रो व्यक्तिगत केही साथीहरू जम्मा भएर निर्णय गरेर मैले संस्थाको लेटर ह्याडमा सहयोगको अपिल पनि गरेँ र त्यो अपिल चाहिँ सम्भव पनि भयो।
र त्यो अपिललाई सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घको यो अपिलसँग सबै जुटिदिनु भयो र त्यो अभियानलाई सफल बनाइदिनु भयो। र अहिले चाहिँ त्यति गाह्रो छैन। अब अझै पनि खर्च अभाव त हुन्छ नै, अपरेसन गरिहाल्नु पऱ्यो भने चाहिँ होइन, थेरापी मात्रै गरेर उहाँलाई 6 महिना हस्पिटल राख्नु पऱ्यो भने अझै खर्च त राम्रै खर्च आउँछ होइन। त्यो खर्च आपूर्ति हुने खर्च जम्मा भएको चाहिँ छैन। अहिलेसम्म हामीले 8-10 लाख 12 लाख रुपियाँ जम्मा गर्न सक्यौँ होला, तर त्यतिले उहाँको उपचार सम्भव छैन। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको चाहिँ होल युनिट लागेको छ। जस्तै बागमती प्रदेश एकदमै जुझारु भएर लाग्यो होइन। जस्तै 1 लाख जति हामीले बागमती प्रदेशबाट नै उठायौँ। जस्तै काठमाडौँ जिल्ला कार्य समितिले लगभग हिजो मात्रै 1,62,000 चान्चुन जिल्ला कार्य समितिले बुझाएको हो त्यो टिमबाट होइन। जस्तै सहयोगको कुरा गर्दै जानु पर्दाखेरि हामीले ललितपुर कार्य समितिले पनि बुझायो, जस्तै धादिङले बुझायो, नुवाकोट रसुवा, जस्तै हेटौँडा होइन लगायत रौतहटसम्मको कार्य समितिले पनि सहयोग गरेको छ। र अहिले पछिल्लोचोटि चाहिँ अब कार्य समितिभन्दा बाहिरका अन्य दाइका गीत सुन्ने शुभचिन्तक साथीभाइ इष्टमित्रले पनि विदेश विदेशबाट पनि कलाकार साथीहरूले पनि होइन, केही पत्रकार साथीहरूले पनि सहयोग सङ्कलन गरेर अहिले दाइलाई पठाउने कार्य चाहिँ जारी भइरहेको छ। र पहिलाको तुलनामा अलिकति हामीलाई गाह्रो भए पनि अहिले चाहिँ हलुको हुँदै गइसकेको छ। र जे होस् सबै साथीहरूले सहयोग गर्नुभएको छ। यो चाहिँ सहयोग चाहिँ हाम्रो लागि पक्कै पनि रेशम थापा दाईको लागि एउटा जीवन्तको एउटा उदाहरण पनि हो। र केही साथीले सहयोग नगर्ने साथीहरूले पनि अब गुनासो व्यक्त पनि गर्नुभएको छ होइन। कतिपय साथीहरू हस्पिटलमा आएर पैसै नतिरी मुखामुख गरेर भाग्नु पनि भयो। तिनै साथीले फेरि स्ट्याटस हालेर रेशम दाईको चाहिँ अभियान नै विफल बनाउने जस्तो पनि गर्नुभयो। केही मेरै कार्य समितिका जो काम नगर्ने साथीहरू हुनुहुन्छ तिनीहरू साथीहरूले पनि बाहिर बाहिर एक खालको गलत भ्रमण फर्काउनु, एउटा चाहिँ गलत कुराहरू चाहिँ गर्ने एउटा त्यस्तो खालको माध्यम पनि बनेको छ होइन। हिजो चाहिँ हामीले रेशम दाईको उपचारको लागि रेशम दाईको होसै नभएको हिसाबले गर्दा तुरुन्तै हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको खाता प्रयोजन गऱ्यौँ र म आफ्नै मेरै पनि स्वयं खाता प्रयोजन गरेर दाईलाई सङ्कलन जुटाएको थिएँ भने अहिले हामीले एउटा समिति गठन गर्दैछौँ र अबका आउने योजनाहरू र रेशम दाईको सहयोगको आएको पैसाहरू चाहिँ अब समिति मार्फत चाहिँ चलाउने एउटा तयारी चाहिँ गरेका छौँ।
हजुर, यो कुराकानी प्रस्तुत गरिसकेपछि अब यसै विषयसँग सम्बन्धित रहेको एउटा जनधारणा छ, लोकधारणा छ। लोकधारणामा चाहिँ हामीले प्रश्न गरेका छौँ, गाह्रो अप्ठ्यारो परेको स्थितिमा कलाकारलाई कसले कस्तो साथ दिनुपर्छ, कसको कस्तो भूमिका रहन्छ भन्ने सम्बन्धमा लोकधारणा प्रस्तुत गर्छौँ।
जुन दाई अहिले चाहिँ बिरामी परिरहनु भएको छ रमेश दाई, उहाँको विषयमा नै अहिले हाम्रो यो कुरा आएको हो। तर यस्तो कलाकारहरूको विषयमा चाहिँ एउटा राज्यले नै दायित्व लिनुपर्छ, राज्यले नै गर्नुपर्छ भन्ने कुरा हो। तर पनि अब हामी सानातिना कलाकारहरू अरू सम्पूर्ण चाहिँ सङ्गीतकर्मी सङ्घ, लोकदोहोरी प्रतिष्ठान लगायतको चाहिँ काठमाडौँ क्षेत्रभित्र भएका सम्पूर्ण चाहिँ दोहोरीहरूमा काम गर्ने कलाकारहरूले शुद्ध 100, 200, 1000, 5000, 10,000 गरेर चाहिँ सहयोग गरेर आज चाहिँ उहाँलाई बचाउन भनेर हामी चाहिँ लागि परिरहेका छौँ भनेदेखि र यस्तो अवस्थामा पनि राज्यले चाहिँ केही गर्दैन भनेदेखि त यो त कलाकारहरूको चाहिँ एकदमै सम्मान गर्न नसकेको भन्ने मैले बुझेको छु।
कलाकार भनेको भन्नलाई चाहिँ राष्ट्रको गहना भनिन्छ होइन, तर भनाइमा मात्र सीमित भइरहेछ। एकजनालाई एउटा कलाकार अस्वस्थ हुनुभयो भने सबैले कसरी हुन्छ सहयोग गरेर सहयोग माग्ने अवस्था छ। मेरो विचारमा चाहिँ सबैभन्दा ठुलो सहयोग चाहिँ स्वास्थ्यबाट, स्वास्थ्य क्षेत्रबाट नै गरिदिने हो भने चाहिँ नि कलाकारलाई अब अरूले गर्ने सकेको गर्ने त गरिहाल्नुहुन्छ, तर स्वास्थ्यले पनि हेरिदिनु पर्ला भन्ने जस्तो लाग्छ मलाई। स्वास्थ्य मन्त्रालयले पनि हेरिदिनु पर्ला जस्तो लाग्छ, किनकि सम्बन्धित उहाँहरू हो, हामी पनि उहाँहरूकै देशको मान्छे हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धित सरकारले नै केही गर्दै हुन्थ्यो कलाकारको लागि भन्ने अपेक्षा राख्छु म चाहिँ।
कलाकार सङ्घ संस्थाहरूले रकम उठाएर जुटाएर उपचार गर्नुपर्ने यो अवस्थामा राज्यले एउटा छुट्टै त्यो नियम बनाएर अथवा छुट्टै एउटा निकायले चाहिँ कलाकारहरूलाई सहयोग गर्ने, पर्दाखेरि सहयोग गर्ने, उपचार लगायत हरेक कुरामा सहयोग गर्ने चाहिँ एउटा संयन्त्र राज्यबाट नै एउटा संयन्त्र बनायो भने चाहिँ कलाकारहरूलाई गाह्रो हुँदैन थियो कि गाह्रो साह्रो परेको खण्डमा भन्ने मेरो विचार। अर्को कुरा, अब सधैँभरि यसरी सङ्घ संस्थाले व्यक्तिले उठाएर कलाकारलाई सहयोग गर्नुपर्ने अवस्था आउनु भनेको यो समग्र देशकै लागि चाहिँ राम्रो कुरा होइन।
अब मानवताभन्दा ठुलो धर्म केही पनि छैन मेरो विचारमा। अब हरेक कलाकार मात्रै होइन, कलाकारले कलाकारलाई त गर्न पर्छ पर्छ, कलाकारको सङ्गठन छ, त्यो छाता सङ्गठनले नै गर्नुपर्छ। आफन्त, इष्टमित्र, 13 दिने आफ्ना मित नजिकका छिमेकी कसैले कसैले मानवीय रूपमा एउटा मानवलाई कमजोर भएको अवस्थामा सबैलाई जोगाउनुपर्छ, बचाउनुपर्छ। अब यसको लागि त सबैभन्दा पहिला कुरो त मान्छेसँग मानवता हुनु पर्यो। अब मेरो पनि भोलि दिन यस्तो आउँछ भन्ने सोच्न नि पर्यो र यस्तो सहयोगार्थ कार्यक्रम गर्दाखेरि आफूले आफूलाई गौरवान्वित महसुस पनि गर्नु पर्यो।
हजुर, यो लोकधारणा प्रस्तुत गरिसकेपछि अब आजको कार्यक्रमको हामी अन्तिममा छौँ। अन्तिममा एउटा गीत तपाईँमाझ प्रस्तुत गर्दै रेशम थापाको स्वरमा रहेको छ। यो गीत छोड्दै आजको लोकमञ्च हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवादको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।